आदरणीय दर्शकवृन्द नमस्कार। सागरको डायरी युटुब च्यानलमा हार्दिक स्वागत गर्दछु। म हुँ सागर बुढा। आजको यस भिडियोमा जनताका प्रिय नेता जननेता मदन भण्डारीको जीवनी प्रस्तुत गर्दैछु। भिडियोमा अगाडि बढ्नुभन्दा पहिला तपाईले सागरको डायरी युटुब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि तल रातो सब्सक्राइब लेखेको बटन छ, त्यसलाई थिच्नुहोस् अनि छेउमा एउटा घन्टी आउँछ, त्यसलाई पनि थिच्नुहोस्। म यस्तै देशभक्तिसँग सम्बन्धित नयाँ नयाँ भिडियोहरू प्रस्तुत गर्ने गर्दछु र तपाईले सागरको डायरी युटुब च्यानललाई पहिलेदेखि नै सब्सक्राइब गरिसक्नु भएको छ भनेदेखि हृदयदेखि नै तपाईलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब भिडियो सुरु गरौँ। मदन भण्डारी नेपालको लोकतान्त्रिक आन्दोलनको एकजना प्रमुख अगुवा र कम्युनिस्ट आन्दोलनका विशिष्ट सिद्धान्तकार हुनुहुन्थ्यो। उहाँले प्रतिपादन गर्नुभएको जनताको बहुदलीय जनवादले नेपालको कम्युनिस्ट आन्दोलनलाई वैचारिक रूपले मार्गदर्शन गरिरहेको छ। सामन्तवाद विरोधी आन्दोलनका अगुवा र गणतन्त्रका प्रबल पक्षधर मदन भण्डारी हुनुहुन्थ्यो। 2050 साल जेठ 3 गते पोखरामा पार्टीको कार्यक्रम सिद्ध्याएर चितवनमा अखिल नेपाल महिला सङ्घको कार्यक्रमको जिल्ला अधिवेशन लगायत तराईमा पार्टीको कामको सिलसिलामा जाने क्रममा दासढुङ्गामा मदन चढेको गाडी दुर्घटना भयो र यो हत्या हो या दुर्घटना अहिलेसम्म सार्वजनिक हुन सकेको छैन। तर सम्पूर्ण विवरणलाई आधार मान्दा यो मृत्यु षड्यन्त्रपूर्ण नियोजित हत्या भन्न सकिन्छ। मदन भण्डारीले विक्रमी सम्वत 2009 साल असार 1 गतेदेखि 2050 साल जेठ 3 गतेसम्मको 40 वर्ष 10 महिना 20 दिनको अल्पायु यस धरतीमा बिताउनुभयो र अत्यन्त अस्वाभाविक, असामयिक एवं अप्रत्याशित मरणलाई वरण गर्नुभयो। मदन भण्डारीको नानको नाम मोतीराज भण्डारी हो। पूर्वी नेपालको ताप्लेजुङ जिल्लाको ढुङ्गेसाँघु गाउँ विकासमा पर्ने ठोट्ने गाउँमा भएको हो। यही गाउँको एउटा गोठकठेरोमा रातको 12 बजेको अन्ध्यारोमा उज्यालो मोती अर्थात् मदनको जन्म भएको थियो। पिता देवीप्रसाद भण्डारी र आमा चन्द्रकला भण्डारी 6 छोरा र 5 छोरीमध्ये तेस्रो सन्तानका रूपमा र छोराहरूमा माइलो छोराको क्रममा मदन जन्मिनु भएको हो। मदनले औपचारिक शिक्षा आफ्ना पिता देवीप्रसाद भण्डारीले सञ्चालन गर्नुभएको गाउँकै टुनीबोटे बरडाँडाको पाठशालामा मदनले 7 वर्षको उमेरमा अक्षरारम्भ गर्नुभएको जानकारहरू बताउँछन्। पढाइलाई निरन्तरता दिने क्रममा त्यस ठाउँमा अन्य विद्यालयहरू नभएको कारणले अध्ययनका खुड्किला उकल्ने क्रममा विक्रमी सम्वत 2020मा घरबाट दिनभरिको बाटो हिँड्दा मात्र पुगिने ताप्लेजुङ फुलिसिङ र मेदिबुङ स्थित बाल सुबोधनी संस्कृत पाठशालामा कक्षा 6 मा भर्ना भई पाठशालाको छात्रावास र केही समय मेदिबुङ गाउँकै आफ्ना आफन्तकोमा बसेर पढ्नुभएको थियो। मदनका दाजु मनोज अर्थात् टङ्क भण्डारी र मदन दुवैजना त्यही पढ्नुभएको। मेदिबुङमा मदनले संस्कृतका साथै नेपाली, अङ्ग्रेजी, गणित, भूगोल, इतिहास, विज्ञान आदि विषयको अध्ययन गर्नुभएको थियो। त्यहाँ पढ्दा अध्ययनका तुलनामा खेलकुदमा बढी समय लगाउनुहुन्थ्यो, तर राम्रो अङ्क ल्याएर परीक्षा उत्तीर्ण गर्नुभएको थियो। कक्षा 9 र 10 को 2 वर्षे पाठ्यक्रममा 9 महिनामा अध्ययन गरी विक्रमी सम्वत 2024मा मदनले एसएलसी परीक्षा उत्तीर्ण गर्नुभयो। ताप्लेजुङबाट भण्डारी परिवार विक्रमी सम्वत 2026मा मोरङको दुलारी गाउँ विकासको लोचिनीमा बसाई सरेको थियो। मदन थप उच्च शिक्षाका लागि दाजु टङ्कप्रसाद भण्डारीसँगै बनारसमा पुग्नुभयो। मदनले बनारसमा नेपाली छात्र परिषदको साहित्यिक उपसमिति अन्तर्गत गठित विभागीय जिम्मेवारी पुरा गर्दै सो परिषदको मुखपत्र छात्र प्रभाको प्रमुख सम्पादकको काम गर्नुभयो। विभिन्न साहित्यिक गोष्ठीहरूमा आफ्ना कविता पाठ गर्दै आफ्नो प्रतिभाको पहिचान गराउनुभयो। यही सिलसिलामा उहाँ नेपाली छात्र परिषदका आयोजनामा सञ्चालित कविता गोष्ठी प्रथम पुरस्कार पाउन सफल हुनुभयो र मूल्याङ्कन समिति सदस्य मोदनाथ प्रश्नसँग नजिकका एक राजनीतिक पनि नजिक हुन थाल्नुभयो। राजनीतिमा मदनको यात्रा अन्याय सहन नसक्ने विद्रोही स्वभाव, शैक्षिक ज्ञान एवं राजनीतिक कर्मीहरूसँगको उठबसले मदनलाई राजनीतिमा नजिक पुर्याउन स्वाभाविक थियो। मेदिबुङ स्कुलमा अध्ययनका गरिरहेको अवस्थामा नै मदन विद्यार्थी आन्दोलनमा संलग्न रहनुभएको पाइन्छ। एकपटक एकजना गुरुले भाँडा कुल्चेको सामान्य गल्तीमा एउटा विद्यार्थीलाई कक्षाबाट बाहिर निकाल्दा मदन लगायतका विद्यार्थीहरू आन्दोलनमा उत्री गुरुलाई कोठामा थुन्ने र नारा लगाउने गरेको समेत मदनका समकालीनहरू बताउँछन्। वृन्दावनमा मदनको सङ्घर्षशील जीवन क्रमशः प्रगतिशील राजनीतितर्फ आकर्षित भएको र विक्रमी सम्वत 2025मा आफ्ना दाजुका अध्यक्षतामा बनेको प्रजातन्त्र दिवस समारोह समितिका विरुद्ध छुट्टै समिति बनाएर प्रगतिशील ढाँचाले दिवस मनाएको चर्चा मदनसँग जोडिएका प्रकाशन भएका पुस्तकहरूमा उल्लेख गरेको पाइन्छ। विक्रमी सम्वत 2028 पछि मदन एक सक्रिय छात्र नेताका रूपमा बनारसमा देखा पर्नुभएको हो। प्रगतिशील चिन्तनले युक्त साहित्यिक रचनाहरू विभिन्न मञ्चमा पाठ गर्दै उहाँ राजनीतिक नेताहरूको सम्पर्कमा पुग्नुभएको थियो। यस क्रममा मोदनाथ प्रश्नसँग निकट रहँदै पुष्पलालको सम्पर्कमा पुग्नुभएको थियो। मदन र मनोज दुवैलाई राजनीतिमा ल्याउन प्रश्नसितले विशेष प्रयास गर्नुभए पनि मनोजले आफू अर्कै काममा संलग्न भएको भाइ मदनलाई त्यस क्षेत्रमा प्रवेश गराउन उपयुक्त हुने राय दिनुभयो। प्रसिद्धसँगका कुरा कहानीमा सुन्न पाइन्छ। सुरुमा दिनमा मदन पुष्पलालद्वारा नेतृत्व गरिएको नेपाल कम्युनिस्ट पार्टीको सांस्कृतिक मोर्चा अन्तर्गत रहेर गाउँ र जिल्लामा क्रियाशील हुनुहुन्थ्यो। मदनले पार्टीको सदस्यता विक्रम सम्वत 2029मा प्राप्त गर्नुभयो र त्यसै वर्ष उहाँले पार्टीद्वारा माघ महिनामा आयोजित क्रान्तिकारी बुद्धिजीवी सम्मेलनमा भाग लिनुभयो। विक्रम सम्वत 2033 असार 15 गते रूपन्देही जिल्लाको सौरहिया गाउँस्थित भीमनारायण थारूका घरमा विद्रोहीहरूको एक भेला भयो र त्यसले पुष्पलालद्वारा नेतृत्व गरिएको नेकपाबाट अलग हुने निर्णय गर्यो। त्यस भेलामा जीवराज आश्रित र मोदनाथ प्रसादले घरमै पुगेर मदनलाई पनि समाले गराउनु भएको थियो। मदन प्रसिद्ध र आश्रित तीनजनाका साथै शान्ता मानवी, देवेन्द्र घिमिरे, वामदेव गौतम आदि पनि विद्रोहको घोषणामा सामेल हुनुहुन्थ्यो। मुक्ति मोर्चाको पर्चा आङ्कलनमा मदनको एक महत्त्वपूर्ण लेख प्रकाशित भयो, जसमा नेपाल कम्युनिस्ट आन्दोलनका केही विचार प्रवृत्तिको खण्डसहित कार्यक्रममा अवधारणामा प्रस्तुत गरिएको थियो। विक्रम सम्वत 2034 भदौ 14 गते मुक्ति मोर्चा समूहका रूपमा चर्चित यो समूह नेपाल क्रान्तिकारी कम्युनिस्ट कोअर्डिनेसन कमिटी एमालेमा एकीकृत भयो र त्यतिखेर मदन लगायत कोअर्डिनेसन केन्द्रका प्रवेश गर्नुभयो। मदनले 2034 साउनमा कोअर्डिनेसन केन्द्रको पार्टीको सदस्यता प्राप्त गर्नुभयो। विक्रमी सम्वत 2030 देखि नै पेशेवर कार्यकर्ताका रूपमा क्रियाशील हुनुहुन्थ्यो भने 2033 मा नै भूमिगत रूपमा पार्टीमा काममा संलग्न हुनुभएको थियो। विक्रम सम्वत 2041 सालमा पार्टीको पोलिटब्युरो सदस्य चुनिनुभयो भएका मदन विक्रमी सम्वत 2046 भदौ 9 गतेदेखि 14 गतेसम्म सञ्चालित नेकपा एमालेको चौथो अधिवेशनबाट महासचिव निर्वाचित हुनुभयो। विक्रम सम्वत 2046को जनआन्दोलनमा उहाँले नेतृत्वमा रहेको नेकपा वाममोर्चाको निर्माणका साथै आन्दोलनको सफलताका निम्ति अग्रगण्य भूमिका पुरा गर्यो। मदन भण्डारी सर्वप्रथम पार्टीको प्रवक्ताका रूपमा धारणा सार्वजनिक गर्न संविधानको घोषणा पश्चात 2047 कार्तिक 23 गते शहीद मञ्चमा आम जनसमुदायमा सार्वजनिक हुनुभएको हो। आफ्नो प्रथम सम्बोधनबाटै मदनले जनजनका हृदयमा प्रवेश हुन सफल हुनुभएको र लोकप्रियताको शिखरतिरको यात्रा प्रारम्भ भयो। नेकपा र नेकपा मार्क्सवादीको एकीकरणका मदनले योगदान उल्लेखनीय रह्यो। 2048 सालमा काठमाडौँमा क्षेत्र नम्बर 1 को निर्वाचनमा मदनले नेपाली काङ्ग्रेसका शीर्ष नेता एवं प्रधानमन्त्री समेत रहेको कृष्णप्रसाद भट्टराईलाई पराजित गर्नुभएको थियो। त्यसबेला अमेरिकी न्युज विक नामक पत्रिकाले मदनलाई सङ्केत गर्दै लेख्यो, नेपालमा कार्ल मार्क्स जीवित छन्। मदनकै नेतृत्वमा पार्टी महानिर्वाचनमा 69 स्थानमा विजय प्राप्त गर्यो भने स्थानीय निर्वाचनमा उल्लेखनीय स्थान हासिल गर्न सफल भयो। विक्रमी सम्वत 2049 माघ 14 र 20 मा आयोजित नेकपा एमालेको पाँचौं राष्ट्रिय महाधिवेशनबाट पनि मदनलाई महासचिवमा निर्वाचित गर्यो। जडसूत्रवाद र विसर्जनवादको विरोध गरौँ र मार्क्सवादको सृजनात्मक प्रयोग र विकास गरौँ भन्ने नाराका साथ सम्पन्न सो महाधिवेशनले जनताको बहुदलीय जनवादको कार्यक्रम पारित गरेको थियो। विक्रमी सम्वत 2039 साउन 24 गते विद्या भण्डारीसँग मदनको विवाह सम्पन्न भयो। नेपाल कम्युनिस्ट पार्टीभित्र विकसित प्रगतिशील विवाहको प्रचलन अनुसार उहाँहरूको विवाह सम्पन्न भएको थियो। पार्टीका अन्य नेता तथा कार्यकर्ताको विवाह भइरहेको अवस्थामा मदनको पनि विवाह गर्ने कुरा चलेको थियो। त्यसबेला मदन पार्टीको केन्द्रीय सदस्य हुनुहुन्थ्यो। यस क्रममा पार्टीभित्रकै महिला कार्यकर्ता विद्या पाण्डेसँग विवाहको प्रस्ताव पुग्यो। मदन र विद्या दुवै सहमतिमा पार्टीमा नै आयोजन रहेर पार्टीको झन्डा अगाडि उहाँहरूको विवाह भयो। मदन र विद्याका दुई छोरी उषा किरण जन्म 2041 साउन 22 र निशा कुसुम जन्म 2044 असार 15 को थियो। उषा किरण अहिले मदन भण्डारी फाउन्डेसनको अध्यक्ष हुनुहुन्छ भने निशा कुशी लामा देश बाहिर हुनुहुन्छ। मदन पत्नी विद्या देशको सर्वोच्च पद राष्ट्रपति हुनुहुन्छ। मदनको प्रगतिमा र नयाँ विचारमा डाहा गर्नेहरू देशी विदेशीहरूको षड्यन्त्रमा परी 2050 साल जेठ 3 गते दिन षड्यन्त्रकारीहरूले आफ्नो षड्यन्त्रलाई कार्यान्वयन गर्न सफल भए। त्यस दिन मदन नेकपा एमालेको कास्की जिल्लाको पार्टी अधिवेशनमा भाग लिएर जेठ 4 गते चितवनमा हुने महिला कार्यकर्ता भेलामा निम्ति प्रस्थान गर्नुभएको थियो। उहाँसँग पार्टी सङ्गठन विभाग प्रमुख जीवराज आश्रित हुनुहुन्थ्यो र ड्राइभर अमर लामाले हाँकेको बा अ च 8793 नम्बरको पार्टीको मित्सुबिसी पजेरो जीपमा चढेर चितवन जिल्लाको दासढुङ्गामा गाडी दुर्घटना गराएर त्रिशुली नदीमा पुर्याई उहाँहरूको प्राण लिने जघन्य आपराधिक काम त्यस दिन भएको थियो। मृत्यु सो दुर्घटनाबाट भएको हो वा अपहरण, विष प्रयोग आदिबाट भन्ने कुरा अझै रहस्यमय रहेको छ, किनकि पानी खाएर निधन नभएको कुरा पोस्टमार्टम रिपोर्टले देखाएको छ र दासढुङ्गामा लास फेला नपरी भोलिपल्ट दिउँसो मात्र गुन्जनगरमा फेला परेको थियो। गाडी चालक अमर लामाले पोखरा मुगलिन र घटनास्थलमा शङ्काप्रद गतिविधि गर्नु अनि बयान सरकारले वास्तविकताको पत्यारिलो विवरण प्रकाशमा ल्याउन नसक्नु र सरकारद्वारा गठित एवं जनस्तरका आयोगका निष्कर्षहरूले पनि उहाँको अवसान षड्यन्त्रद्वारा भएको आम विश्वास छ। काठमाडौँका सम्पूर्ण सडकहरूमा उर्लिएको जनसागरले उहाँको शवयात्रामा देखाएको श्रद्धापूर्ण आत्मीय इतिहासको विशेष घटना बन्न गयो र आफ्नो जननेताको गौरवमय जीवन समाप्त भयो। शोकलाई शक्तिमा बदल्ने पार्टीको आह्वानलाई शिरोधार्य गर्दै सो विशाल जनसमुदायले पशुपति स्थित बागमती किनारमा उहाँको अन्तिम विदाई।